अंग्रेजी नयाँ वर्षको अवसर पारेर पोखरामा जारी सडक महोत्सवबारे थप जानकारी दिँदै हुनुहुन्छ हाम्रा पोखराका संवाददाता भुपाल गुरुङ। भुपालजी, सडक महोत्सवको थप जानकारी दिनुहोस्।
हजुर रूपाजी, आजदेखि पोखरामा सडक महोत्सव सुरु भएको छ। यो अंग्रेजी नयाँ वर्षको अवसरमा आयोजित यो सडक महोत्सव हो र आजदेखि पोखराको लेक साइडमा फेवा किनारमा चाहिँ यो विधिवत रूपमा आजदेखि सुरु भएको छ। यसको मुख्य उद्देश्य रहेको चाहिँ यहाँ रहेका होटल तथा रेस्टुरेन्टहरू विशेष गरी सडकमा झारेर सडकमै खाउँ सडकमै रमाउँ भन्ने नारालाई आत्मसात गर्दै चाहिँ विभिन्न पर्यटकहरू यहाँ चाहिँ आउने गर्दछन् र पोखरा आएका र पर्यटकहरू आजको यो सडक महोत्सवमा रमाउने गर्दछन्। र आज विधिवत रूपमा यो सडक महोत्सव सुरु भइसकेपछि अंग्रेजी नयाँ वर्षको जनवरी 1 तारिक अर्थात् पौष 17 गतेसम्म चाहिँ यो महोत्सव चाहिँ जारी रहनेछ। आजदेखि सुरु भएको महोत्सव लामो समयदेखि पोखरामा चाहिँ यो महोत्सव आयोजना गरिँदै आएको छ र यसले निरन्तरता पाउँदैछ र पछिल्लो क्रममा यो व्यापक पनि बन्दै गएको छ। विशेष गरी पोखरामा चाहिँ अंग्रेजी नयाँ वर्ष मनाउनकै लागि आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरा आउने गर्दछन्। यो बेला पारेर पनि बाक्लो संख्यामा विशेष गरी यहाँको पर्यटन व्यवसायीहरूको भनाइअनुसार चाहिँ पोखरामा यो 5 दिनमा करिब 5 लाख पर्यटकहरू पोखरा भित्रिन्छन् भनेर अनुमान गरिन्छ र त्यसै अनुरूप दैनिक रूपमा बाक्लो संख्यामा चाहिँ पोखरा चाहिँ नयाँ वर्ष मनाउनकै लागि चाहिँ पोखरा आउने गर्दछन्। त्यसै अनुरूप चाहिँ पोखरामा यहाँ चाहिँ रेवान पोखराले चाहिँ आजदेखि सडक महोत्सवको चाहिँ आयोजना गरिएको छ। रूपाजी।
पर्यटक आकर्षित गर्न के कस्ता गतिविधिहरू यसपालि योभन्दा अगाडिको वर्षभन्दा फरक पाइन्छ?
हजुर हो, सडक महोत्सवमा विशेष गरी यहाँको मुख्य आकर्षक भनेको चाहिँ सडकमै हिँड्ने र सडकमै खाने हो, सडकमै रमाउने हो। त यहाँ चाहिँ विभिन्न सडकमा जस्तो फिस्टेल गेटदेखि गैराको चौतारासम्मको करिब 3.5 किलोमिटर सडकलाई सवारी निषेध गरेर यहाँ चाहिँ सवारी बन्द गरेर सडक महोत्सव मनाइने गर्दछ। र यहाँको मुख्य आकर्षकको रूपमा दैनिक रूपमा विभिन्न क्रियाकलापहरू हुने गर्दछन्, जस्तो यहाँको संस्कार संस्कृतिको प्रदर्शनी, त्यसै गरी विभिन्न चोक चोकमा चाहिँ सांस्कृतिक प्रस्तुतिहरू, त्यसै गरी यहाँ रहेका होटल तथा रेस्टुरेन्टहरूमा चाहिँ वेटर रेस, त्यसै गरी डुङ्गा प्रतियोगिता, विभिन्न गतिविधिहरू जस्तो पर्यटकहरूलाई आकर्षण गर्नका निमित्त विभिन्न गतिविधिहरू यो महोत्सव अवधिभर चाहिँ आयोजना गरिन्छ भने यो कोमागाने पार्कमा दैनिक जसो चाहिँ सांस्कृतिक कार्यक्रमहरू चाहिँ आयोजना गरिन्छ। रूपाजी।
यसले पोखराको पर्यटन प्रवर्धन र सहरका विशेषताको प्रचार प्रसारमा कतिको मद्दत पुगेको अनुमान गर्न सकिन्छ?
हो, यसले पर्यटन प्रवर्धनमा ठूलो मात्रामा टेवा पुगेको छ। यो महोत्सव अंग्रेजी वर्षलाई मध्यनजर गरेर गरिन्छ र पोखरामा सडक महोत्सवै फेवा महोत्सव भनेर चाहिँ फागुन 1 गते फागुन महिनामा मनाइन्छ, जस्तो नेपाली नयाँ वर्ष हो, त्यो नेपाली नयाँ वर्ष पनि पोखरामा मनाइन्छ। तर विशेष गरी अंग्रेजी नयाँ वर्ष चाहिँ पोखरामा भव्यताका साथ मनाइने गर्दछ र अंग्रेजी नयाँ वर्ष पोखरामा मनाइँदै गर्दाखेरि यहाँको पर्यटन प्रवर्धन हुने विश्वास गरिन्छ र पक्कै पनि यो पर्यटन प्रवर्धन गर्नका निमित्त गरिएको कार्यक्रम भएको कारणले गर्दा यही सडक महोत्सवमै रमाउनका लागि विभिन्न देश तथा विदेशबाट पर्यटकहरू बाक्लो संख्यामा आउने भएका कारणले गर्दा र यहाँका पर्यटन व्यवसायी र चाहिँ यहाँका होटल रेस्टुरेन्टहरू, यहाँका पर्यटन गतिविधिहरू जति पनि छन् ती गतिविधिहरू यही समयमा अलिकति धेरै नै चलायमान हुने गर्दछ। यहाँ भन्ने गरिन्छ पोखराका पर्यटन व्यवसायीले नयाँ वर्षकै अवसरमा चाहिँ एक वर्षलाई पुग्ने चाहिँ जुन आम्दानी गर्छन् भनेर पनि भनिन्छ। तर पछिल्लो क्रममा चाहिँ प्रत्येक सिजनमा वर्षैभरि नै पोखरा चाहिँ पर्यटकका लागि सिजन मानिन्छ भनेर पनि भनिन्छ। तर विशेष गरी यो बेलामा स्टेट फेस्टिभलको बेलामा बाक्लो संख्यामा पोखरा पर्यटकहरू भित्रिने गरेका कारणले पनि पोखराको पर्यटन प्रवर्धनमा चाहिँ यो महोत्सवले ठूलो टेवा चाहिँ पुर्याएको छ। रूपाजी।
भुपालजी, देशभर अधिकांश भागमा आजबाट मौसममा बदली भएपछि चिसो बढेको छ, त्यहाँ मौसम कस्तो छ अन्त्यमा बताइदिनुहोस् न।
हो, आजदेखि मौसममा बदली आएको छ। हिजोसम्म मौसम केही घमाइलो थियो भने आजदेखि चिसो बढेको छ। पोखरामा पनि बिहानैदेखि घाम त्यति देख्न पाइएको छैन। अहिले अलिकति घमाइलो हुन्छ कि जस्तो भएको छ, तर बिहानदेखि चिसो बढेको छ। हिजो अस्तिको तुलनामा निकै नै चिसो चाहिँ पोखरामा बढेको छ, तर त्यसको व्यवस्था गर्दै पोखरामा सडक महोत्सवमा चाहिँ रमाउनका लागि पर्यटकहरू आएका छन्। विशेष गरी पोखराको लेकसाइड क्षेत्रमा यो महोत्सव आयोजना गरिने भएका कारणले गर्दाखेरि बेलुका या राति चाहिँ यहाँको महोत्सवको रौनक या चाहिँ यहाँको आकर्षक अझ बढी पर्यटकहरू यहाँ चाहिँ झुमिनका लागि रमाइलो गर्न आउने गर्दछन्। र यसको जुन मौसमको प्रवाह नगरिकन अहिले पोखरामा मेला महोत्सव अन्य महोत्सवहरू पनि चलिरहेको अवस्था छ। जस्तो ड्रागन बोट प्रतियोगिता भोलिबाट सुरु हुँदैछ। यसभन्दा अगाडि 9 गतेबाट चाहिँ यहाँ बेलुन फेस्टिभल चलिरहेको छ। यो चाहिँ यी मेला महोत्सवहरू चाहिँ पर्यटन केन्द्रित हुन् र यो मौसमको प्रवाह नगरिकन यी मेला महोत्सव आयोजना हुँदैछन् र पर्यटकहरू या चाहिँ मेला महोत्सव भर्नका लागि यहाँ चाहिँ मानिसहरू चाहिँ आइरहेको छन्।
हस्, जानकारीको लागि धन्यवाद।
रूपाजी।
उहाँ हुनुहुन्थ्यो संवाददाता भुपाल गुरुङ। पोखरामा आजबाट सडक महोत्सव सुरु भएको छ, जुन पुसको 17 गतेसम्म 5 दिनसम्म जारी रहनेछ र त्यहाँ पर्यटकहरूको आगमनको क्रम पनि बढ्दै गएको जानकारी उहाँले दिँदै हुनुहुन्थ्यो।